यस भिडियोमा चाहिँ हामी नन लाइफ सेक्टर अन्तर्गत रहेको शिखर इन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् एसआइसिएलको एनालाइसिस गर्नेछौँ। लामो समयदेखि 701को जोनतिर चाहिँ सस्टेन भइरहेको यो स्टकको प्राइस चाहिँ कुन लेभलसम्म बढ्न सक्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। यस भिडियोमा चाहिँ हामी महत्त्वपूर्ण प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ भने कन्फर्मेसनको लागि चाहिँ टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ र जसको आधारमा चाहिँ अहिलेको समयमा यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुनसक्छ त्यसको चाहिँ जानकारी दिनेछौँ। आउनुहोस्, ढिलो नगरी लागौँ विषयवस्तुतिर। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ 1018को लेभलमा पुगेको थियो भने नेप्सेमा आएको करेक्सन सँगसँगै यो स्टकको प्राइस पनि करेक्सन भएको थियो र यो स्टकको प्राइस चाहिँ 700को लेभलसम्म झरेको थियो। त्यसपछिको समयमा पनि हेर्ने हो भने यो स्टकको प्राइस फेरि पनि दुई पटकसम्म यही 700को जोनमा आएको छ भने यो लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन र अहिले हेर्ने हो भने प्राइस यही 700को जोनमाथि सस्टेन भएर चाहिँ बढ्ने प्रयास गरिरहेको छ। अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यसमा स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने यो 700को जोनतिर चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 860को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 1015को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। अहिलेको समयमा चाहिँ यो स्टकमा हेर्ने हो भने दुईटा सिनेरियोहरू बन्ने सम्भावना देखिन्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस अहिलेकै जोनबाट चाहिँ थोरै करेक्सन भएर फेरि पनि यो 700को जोनसम्म आउनु हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय बढेर त्यसपछि यो 790को जोनसम्म रिटेस्ट गरी बढ्नु हो र यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुनसक्छ भन्ने जान्नुभन्दा पहिले हामी यसमा चाहिँ महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको पनि कन्फर्मेसन लिनेछौँ। यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भएर कारोबार भइरहेको छ। त्यस्तै गरी 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ अहिले दुइटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि क्लोजिङ गरेको छ। त्यस्तै गरी यसमा एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल आएको छ र पोजिटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको छ। त्यस्तै गरी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 72को लेभलमा रहेको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने सबै इन्डिकेटरहरूले चाहिँ यसमा पोजिटिभ साइन गरेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 700को जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ होल्डका लागि पनि हेर्न सकिनेछ र यसमा नयाँ बाइङ गर्न चाहने हो भने, त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ यदि प्राइस करेक्सन भएर यो 700को जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ भने र यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस केही समय बढेर त्यसपछिको समयमा चाहिँ यो 790को जोनसम्म चाहिँ रिटेस्ट गर्न आउँछ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यसमा टार्गेटको कुरा गर्ने हो भने 1015को लेभलमा चाहिँ यसमा पहिलो टार्गेटको जोन रहनेछ भने 1443को लेभलमा चाहिँ यो स्टकमा दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त, यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।